ओ my God! So देख्न सक्नुहुन्छ गाइज, देख्न सक्नुहुन्छ यहाँबाट मान्छे खस्यो भने के होला? के को ढाड होला? सायद अलि देखिएन, सायद के न के हुनुपर्छ। हेर्न सक्नुहुन्छ यस्तो यो ढुङ्गा यस्तो तरिकाले बसिरहेछ कि यहाँ पुरै छर्लङ्गै छ होइन। यतातिर यस्तो छ, के हो यस्तो पुरै ढुङ्गाको यस्तो छ पुरै। Welcome to my new vlog. So आज चाहिँ म माथितिर जानु लागेको। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि ठिकै नै छु। सो मैले चाहिँ हिजोको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ, भनेको मतलब देखाएको थिएँ पुर्कोटको डाँडा भनेर। म चाहिँ आज त्यतातिर जाँदैछु। हेर्न सक्नुहुन्छ म अहिले घरबाट निस्किसकेको छु झोलासोला बोकेर, अनि हातमा लाइटर पनि छ। यसो माथि गएर डाँडामा पुगेपछि भ्यूको मजा लिएर सुट्टा हान्न मजा आउँछ।
बडा हरामी हो बेटा।
त्यस कारण अहिले चाहिँ अब के गर्छ, सोझै भए पनि म चाहिँ तपाईँहरूलाई माथि गएर भ्यू चाहिँ म देखाउने छु, साथ दिनु होला। सो मैले तपाईँहरूलाई हिजोको भिडियोमा देखाएको दृश्य यही नै हो। मैले यहाँबाट हजुरहरूलाई देखाएको थिएँ। उहाँ चाहिँ मेरो साथीको घर छ, त्यहाँ चाहिँ त्यो साथीको घर भयो। मैले त्यहाँबाट चाहिँ तपाईँहरूलाई मैले यो दृश्यहरू मैले सब मैले देखाएको थिएँ। सो आज चाहिँ म तपाईँहरूलाई माथि गएर चाहिँ त्यहाँबाट अझै राम्रो दृश्य चाहिँ म तपाईँहरूलाई देखाउने छु। सो भिडियोलाई सुरु गरौँ है त। यदि तपाईँहरू पनि यो ठाउँमा कुनै बेला घुम्न आउनुभयो भने तपाईँहरूलाई म यो ठाउँ घुमाउन पनि सक्छु होइन। सो त्यस कारणले मलाई चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला सबैजना मिलेर। एक्लै छु, हिजो त भाइ थियो, आज अब स्कुल गएको छ। स्कुल नगएको पनि 2 दिन भइसकेको थियो, किनकि उसको बाजे बिरामी भएर अनि उसको बजै र बाजे पोखरा जानुभएको थियो। बाजे त उहीँ हुनुहुन्छ, बजै हिजो आउनुभएको छ। त्यस कारणले म चाहिँ एक्लै हिँडेको। उहाँको लागि पनि राम्रो होस्, सन्चो होस्, निको होस् भनेर हजुरहरूले आशीर्वाद दिनुहोला होइन। म पनि परमेश्वरसँग प्रार्थना गर्छु, सो उहाँलाई चाहिँ राम्रो होस्, उहाँलाई चाहिँ चाँडै निको भएर घर देख्न पाऊँ। गाइस, हजुरहरूले पनि प्रार्थना गरिदिनु होला। ओ गाइज, पानी परिसकेको छ गाइज। म चाहिँ तर पनि म चाहिँ अब पानी परे पनि बिस्तारै बिस्तारै म मासतिर लाग्दैछु। सो मलाई चाहिँ पानी पर्दा एकदम आनन्द आइरहेछ, गर्मी पनि भएको, हल्का शीतल महसुस पनि भइरहेको छ। के को ढाड होला? सायद अलि देखिएन, सायद के न के हुनुपर्छ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ गाइज, देख्न सक्नुहुन्छ यहाँबाट मान्छे खस्यो भने के होला? My God, देख्दै डर लागिसक्यो गाइज। देख्न सक्नुहुन्छ यस्तो ठाउँ छ, सब यो तलतिर सब जङ्गल। यहाँ अस्ति भर्खर चाहिँ यहाँ जेसिबीले खनेको थियो यही भ्यूटारको लागि। सायद अब कहिले बन्छ थाहा छैन। सो देख्न सक्नुहुन्छ यस्तो डेन्जर यहाँ पनि रहेछ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ गाइज, यस्तो छ ठाउँ। सो त्यसैले म तपाईँहरूलाई अब पछाडिको भ्यू, यो भ्यूहरू म देखाउने छु ब्याक क्यामेरामा। यो गाउँ चाहिँ क्याक्मी चाहिँ मेरो गाउँ हो। सो आज अलिकति पानी अलिअलि परि पनि रहेको छ त्यतातिर अलिकति, त्यस कारणले राम्रो पनि देखेको छैन।
खासै भ्यू पनि राम्रो आएको छैन। देख्न सक्नुहुनेछ पानी यस्तो परिरहेको छ नि, यति ठाउँमा मात्रै पानी यस्तो डेन्जर परिरहेको छ नि, पानी लास्टै परिरहेको छ त्यति ठाउँमा मात्रै। सो अलिअलि मेरो गाउँतर्फ पनि परिरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ ज्याग्दी खोला भन्छ, दार्सिङ ज्याग्दी खोला भन्छ यतातिर। यो पाखा चाहिँ मनाकामना भयो। अनि यो देखिएको चाहिँ यो चाहिँ आइडाँडा। त्यसको उतापट्टि गएपछि चाहिँ बिरुवा। सो गाइज, यो हरिनास भयो, यो डाँडा हरिनास भयो। सो यतापट्टि चाहिँ चित्रे भन्छ, यो चित्रे भयो, यो हुक्काको डाँडा भयो। सो देख्न सक्नुहुन्छ यहाँबाट दृश्यहरू। सो यो तल चाहिँ यो कुलुङ खोला भन्छ, यो बेसी कुलुङ खोला हो। सो यहाँबाट उतापट्टि खोला तरेर गएपछि तनहुँ जिल्ला पर्छ। त्यस कारणले यहाँबाट देख्न सक्नुहुन्छ यो टावर भएको बस डाँडा भनिन्छ। त्यो पनि अलिकति पर्यटकीय क्षेत्र नै छ, घुम्न आउनको लागि एकदम राम्रो छ र खाना बस्नको लागि सब व्यवस्थाहरू सुविधा पनि छ त्यहाँ। यदि घुम्न आउने इच्छुकहरू हुनुहुन्छ भने आउन पनि सक्नुहुन्छ। सो अब हामी यहाँबाट लागौँ। यो उतापट्टिको, यो उतापट्टि देखिएको डाँडा यो चाहिँ तनहुँ जिल्ला। त्यहाँबाट उतापट्टि पुट्टार, सायद पुट्टार कुनै एउटा गाउँ होला। सो देख्न सक्नुहुन्छ। अब यतापट्टि यो चाहिँ यो रामपुर एरिया पर्यो, यो रामपुर एरिया पर्यो सबै। यो काली गण्डकी बगिरहेको छ अहिले, पहिलाको भन्दा धेरै नै बढिसकेको छ काली गण्डकी पनि। गाइज, तपाईँहरूले यहाँबाट देख्ने दृश्यहरू देखि नै हाल्नुभयो। आज चाहिँ अलिकति मौसम खराब भएको कारणले नै गर्दाखेरिमा चाहिँ अलिकति खासै भ्यूहरू राम्रो क्लियर पनि देखिएको छैन। त्यस कारणले क्यामेरामा पनि अलिकति सायद नराम्रै आउँछ होला। भिडियो चाहिँ आजको लागि यति नै। भिडियो हेरेर अन्तिमसम्म साथ सपोर्ट दिनुहोला। स्किप नगरिकन भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो र लास्टमा चाहिँ तपाईँहरूलाई अलिकति भए पनि देखेको यो दृष्टि कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। र साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। हस् त गाइज, बाई बाई।